200 लिटरै दुधलाई मैले परिकार बनाएर बेचेँ भने त 200 रुपियाँ बच्यो त 2000 त दिनको कमाएँ नि त।
एउटै दुधबाट बन्ने 200 जति प्रोडक्टहरू रहेछन् तर।
यो आयोजक घरेलु तथा साना उद्योग सङ्घ मोरङलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
यो चाहिँ अब केही भएन।
महिनाको 60,000 कमाउँदा म मेरो छोराछोरीसँग मेरो बुढीसँग बस्न पाउने भएँ नि त, विदेश जानु परेन होइन त। भन्नुको मतलब व्यावसायिक तरिकाले यो सिकेको सिपलाई हामीले उत्पादन बनाएर बजारमा लाने हो भने निश्चित छ रोजीरोटी चल्छ। मैले चाहिँ यही बुझेँ र यहाँसम्म आजको दिनसम्म साथ।
जस्तो यहाँ तपाईँहरू 6 दिनदेखि होइन, आज 6 दिनदेखि यहाँ हुनुहुन्छ होइन, 20 जना सहभागी हुनुहुन्छ यसमा। हजुर, अनि 6 दिनमा तपाईँहरू के के सिक्नुभयो?
नमस्कार, म राजेश रिजाल, डेरी उद्योग व्यवसायी हो। यो घरेलु तथा साना उद्योग मन्त्रालय अन्तर्गत र हाम्रो घरेलु सङ्घ अनुसार रङ्गेली नगर इकाइद्वारा सञ्चालित यो कार्यक्रम थियो। यसमा 7 दिने तालिम थियो, यो दुध डेरी कर्मचारी तालिम भनेर। त्यसमा हामीलाई पहिलो दिन रसबरी बनाउन सिकाइयो, दोस्रो दिन लालमोहन, त्यस्तै गरी रसमलाई, पनिर, दही र आज पुष्टकारी हुँदैछ। आज छैठौँ दिन हो, आज पुष्टकारी सिकाइँदैछ। अघि हामीले योभन्दा अगाडि क्रिम काट्ने, क्रिम सेपरेटर कसरी क्रिम निक्लिन्छ त्यसको बारेमा अध्ययन गऱ्यो। लाइभ हामीले सबै ल्यायो, सबै हामीले गऱ्यौँ र यसरी हामीलाई तालिम दिइरहेको छ। यसले गर्दाखेरि भोलि हामीसँग जुनै पनि किसानसँग अथवा कुनै डेरी उद्योगसँग बजारीकरणभन्दा उब्रिएको दुधहरू जस्तो बेच्न नसक्ने दुध, जस्तो होलिडेहरू अहिले भइरहेको छ होइन, त्यो होलिडे हुने क्रममा चाहिँ यदि कुनै किसानसँग 10 लिटर दुध छ र 5 लिटर बिक्यो, 5 लिटर बिकेन, अब 5 लिटरलाई के गर्ने त? त्यसबाट परिकार बनाउने, परिकार बनाइसकेपछि त फ्याँक्नु परेन र त्यो बजारमा लगेर बेच्न पनि पाइयो। त्यही हिसाबले अब त्यही मूल उद्देश्य राखेर यो तालिम गराइराखेको छ। धन्यवाद।
नमस्कार, म चाहिँ मनोज कुमार आचार्य, म चाहिँ खाद्य प्राविधिक। यो अहिले चलिरहेको कार्यक्रमको चाहिँ म ट्रेनर। सर्वप्रथम त म यो आयोजक घरेलु तथा साना उद्योग सङ्घ मोरङलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो मौका दिएर चाहिँ मलाई आफूलाई प्रमाणित गर्ने अवसर दिनुभयो। हामीले यो बितेको 7 दिनमा 2081 9 महिना 26 गतेदेखि आजको मिति 2081 10 महिना 3 गतेसम्म चाहिँ हामीले विभिन्न परिकारहरू बनाएर चाहिँ दुध धेरै भएको खण्डमा दुधलाई चाहिँ कसरी परिकारहरू बनाएर लामो समयसम्म राख्न सकिन्छ अथवा व्यावसायिक कृषक अथवा व्यवसाय गर्न चाहनेहरूले चाहिँ कसरी स्तर उन्नति गर्नुहुन्छ भन्ने विषयमा चाहिँ 7 दिनको समयावधिमा धेरै कुराहरू सिक्यौँ। त्यसै गरी हामीले पहिलो दिनमा चाहिँ दुधको स्वच्छताको बारेमा कुरा गऱ्यौँ भने दोस्रो दिनमा पनिर उत्पादन गऱ्यौँ, तेस्रो दिनमा हामीले रसबरी र खुवा बनायौँ भने चौथो दिनमा लालमोहन र रसमलाई बनायौँ। त्यसै गरी पाँचौँ दिनमा हामीले दही बनायौँ, छैटौँ दिनमा पुष्टकारी र क्रिम काट्ने प्रविधिको प्रयोग गऱ्यौँ र अन्तिम दिनमा हामीले बर्फी र पेडा बनायौँ। हामीले यो सैद्धान्तिक तथा प्रयोगात्मक दुइटै तरिकाबाट चाहिँ हामीले यो कार्यक्रम गऱ्यौँ। त्यसमा सैद्धान्तिक भनेको 20% हो भने 80% चाहिँ हामीले प्र्याक्टिकलमा गऱ्यौँ। यो हाम्रो 7 दिने समय अवधि मलाई किन कम भयो जस्तो लाग्छ, किनभने हामीले एउटै प्रोडक्टको पनि कम्तीमा पनि 3 दिन भएको भए हाम्रो अझै बेटर हुने थियो। एक दिन हामीले उहाँहरूलाई सिकाउँथ्यौँ यसरी गर्ने, यसको प्रविधिको बारेमा कसरी काम गर्छ, के हो भन्ने कुराहरूको बारेमा हामीले बताउने थियौँ। अर्को दिन उहाँहरूलाई गर्न लाउने थियौँ र तेस्रो दिन चाहिँ हामीले रिफरेन्स लिएको भए अझै बेटर हुन्थ्यो जस्तो मलाई लाग्छ। अब हामीले यो 7 दिनमा सिकेको कुराहरूलाई चाहिँ सहभागीहरूले चाहिँ प्रयोग गरेर चाहिँ उपयोग गरेर अथवा प्रयोग गरेर त्यसको विभिन्न परिकारहरू बनाउनु भयो भने हामीले सफल ठान्छौँ।
सर, मैले जान्न खोजेको यस तालिममा सहभागी देखाएका डेरी उद्यमीहरूले कति इन्ट्रेस्टेड देखिएको थियो त तपाईँको विचारमा?
हाम्रो सहभागीहरू पनि थोरै फरक फरक प्रविधिको फरक फरक व्यवसायको हुनुहुँदो रहेछ। कोही अलिकति ठुलो डेरी भएको दुध सङ्कलनहरू गर्नुभएको, कोही चाहिँ कृषक लेभलको होइन, कोही चाहिँ अलिकति 20-30 लिटर प्रोडक्सन गर्नेहरू हुनुहुँदो रहेछ। त्यसमा थोरै एकै नासको भइदिएको भए चाहिँ अझ बेटर हुने थियो। त्यसमा तपाईँको जो डेरी उद्यमी जो दुधलाई चाहिँ अलिक धेरै खपत गर्नुहुन्छ, दुध धेरै उत्पादन गर्नुहुन्छ, उहाँहरू चाहिँ एकदमै धेरै इन्ट्रेस्टेड हुनुहुन्थ्यो भने जो अलिकति कम उत्पादन भएको व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ प्रोडक्टहरू कसरी बनाउनेसँग मात्रै सवाल थियो, कसरी घरमै बनाउन सकिन्छ भन्ने मात्रै थियो, तर सबै इच्छुकै हुनुहुन्थ्यो।
धन्यवाद।
हस्, धन्यवाद। भन्दै बिदा माग्छु, धन्यवाद।
नमस्कार, म हरिमाया साङ्रोगला उप्रेती, सुनबर्सी नगरपालिका वडा नम्बर 6। म विगत 5 वर्षदेखि चाहिँ डेरीमा काम गरिरहेको छु। आफ्नो प्राइभेट डेरी छ र यहाँ चाहिँ दुधबाट उत्पादित प्रोडक्ट, दुध बिक्री नभएको समयमा दुधलाई कसरी खपत गर्ने भन्ने विषयमा तालिम रहेछ। मलाई पनि जानकारी भयो र मलाई पनि सेलेक्ट गर्नुभयो। सर्वप्रथम त यो घरेलु तथा साना उद्योग रङ्गेलीलाई म धन्यवाद दिन चाहन्छु। र मैले भन्नुपर्दा यो 7 दिने तालिम हामीले सामान्य घरमा हामीले जीवन चल्ने गरी खानाहरू पकाएर खाए जस्तो होइन रहेछ, फरक रहेछ। यसका टेक्निकल कुराहरू धेरै रहेछन्। हामीले यो चिजलाई सिकेर अत्यन्त महत्त्वपूर्ण विषय रहेछ र आफूले सिकेका सिपलाई, आफूलाई कठिनाइ, आफूले गरेको व्यापारलाई स्तर उन्नति बनाउनका लागि धेरै ध्यान दिनुपर्ने रहेछ। सानो सानो कुराले पनि एउटै दुधबाट बन्ने 200 जति प्रोडक्टहरू रहेछन्, तर यसलाई हामीले 8-10 प्रोडक्टहरू मात्रै हामीले यहाँ सिक्न पायौँ 7 दिनमा। र हामीले सिक्दाखेरि चाहिँ सुरुमा हामीले पनिर सिक्यौँ, त्यस पछाडि हामीले रसबरी, लालमोहन, मलाई है, त्यस पछाडि हामीले चाहिँ दही बनायौँ।
अहिले के के सिक्नुभयो?
त्यस पछाडि हामीले आज चाहिँ कुष्टकारी र क्रिम सेपरेट कसरी गर्ने भन्ने सिकेका छौँ। र यो सबै आफ्ना ठाउँमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण रहेछन् र सिकेर आफ्नो सिप आफूले गरिरहेको व्यवसायलाई अगाडि बढाउन हामीलाई थप यहाँ ऊर्जा मिलेको छ। र
तपाईँले भन्नुभयो कि हामी पहिलेदेखि नै यो दुध सम्बन्धी त्यो व्यवसाय गर्नुहुन्छ, त्यसमा के के उत्पादन गर्दै हुनुहुन्थ्यो योभन्दा पहिले?
योभन्दा पहिले सुरुमा त हामीले एक वर्ष दुध मात्रै बिक्री गऱ्यौँ, कलेक्सन गऱ्यौँ, बिक्री गऱ्यौँ।
दुध, हजुर हजुर हजुर।
त्यस पछाडि दुधको उत्पादन किसानहरूले बढाउँदै लानुभयो, हामीले पनि दुध कलेक्सन गर्दै लग्यौँ। त्यस पछाडि हामीले दुध मात्रै होइन, त्यसलाई पनिरमा लग्यौँ, पनिर र दहीमा लग्यौँ। त्यस पछाडि पनिर दहीले मात्रै भएन, अझै नाफा लिनका लागि हामीले दुध घिउ क्रिममा गयौँ र अहिले हामीले दुध, दही, घिउ, क्रिम गरेर 4 आइटम चाहिँ हामीले चाहिँ बजारमा पुर्याइरहेका छौँ।
तपाईँ आफ्नोबाट तपाईँको यो प्रोडक्टको के नाम, कम्पनीको के नाम त?
आफ्नै नवीन डेरी
नवीन डेरी तपाईँको आफ्नै हो?
आफ्नै
त्यो पर्सनलै हो कि कुनै संस्थागत हो तपाईँ?
होइन, पर्सनलै हो। संस्थाबाट किन्नु पऱ्यो, हामी किन्छौँ, आफै गर्छौँ, किन्छौँ।
अनि यहाँ जुन यो तपाईँले जुन तालिम लिनुभयो यो तपाईँलाई कति प्रभावकारी भयो?
अत्यन्तै प्रभावकारी भयो। जस्तो केही सानो कुराहरू जस्तो दहीमै पनि हामीले किन जम्दैन भन्ने कहिलेकाहीँ ठ्याक्कै टेम्परेचर मिल्दा जम्दो रहेछ, टेम्परेचर नमिल्दा जम्दो रहेन रहेछ। हामीले चाहिँ एकदमै टेम्परेचर राखेर त्यसलाई टेम्परेचर तातो हेरेर 40 देखि 45 डिग्री सेन्टिग्रेड राखेर तातो राखेर हामीले एकदमै त्यसलाई चाहिँ जमाउनु पर्ने रहेछ। त्यो कुरा चाहिँ हामीले सिक्यौँ। त्यस्तै पनिर बनाउँदाखेरि पनि टेम्परेचरको मापदण्ड रहेछ होइन, हामीले पनि टेम्परेचर चाहिँ प्रयोग गरेका थियौँ, तर अझै राम्रो गरी चाहिँ टेम्परेचरलाई मिलाउनका लागि चाहिँ 80-85 नै रहेछ र यसले हामीलाई चाहिँ ऊर्जा चाहिँ अत्यन्तै मिलेको छ।
भनेपछि आफूले गर्दा पनि यहाँ तालिममा थप कुराहरू सिक्न पाइयो।
थप कुरा सिक्न पाइयो। यतिले मात्रै पुग्दैन हामीलाई र यसलाई अझै स्तर उन्नति बनाउँदै हामीलाई व्यवसायीकरण लानमा मलाई लाग्छ घरेलुले अझै पनि थप सहयोग गर्नुहुन्छ भन्ने आशा अपेक्षा राख्दै हस्त धन्यवाद, नमस्ते।